48औं दिनको कार्यक्रममा स्वागत तथा नमस्कार। हामी अब आज बाहेक लगभग 12वटा दिनहरू बस्छौँ र हाम्रो यो आधारभूत आइसिटी कार्यक्रम कार्यशाला तालिमलाई अन्त्यतिर लान्छौँ। लगभग 60 दिनको हाम्रो योजना हो। आज हामी 48औं दिनमा छौँ। हामीले एक्सेल लगभग आधी पुर्यायौँ भनेर बुझ्दा हुन्छ। आधीका आधी उधी विषयवस्तुहरू हामीले सक्यौँ। एक्सेलमा अझ धेरै विषयवस्तुहरू हामीले आउँदो एडभान्स तालिममा पनि राखेका छौँ। यहाँनिर सहजीकरण गर्न नसकिने र सिकारु सरम्यामहरूको स्तरलाई ध्यानमा राखेर यहाँ धेरै एडभान्स कुराहरू जुन बेसिक रूपमा भर्खरै सिक्ने सरम्यामहरूले बुझ्नै गाह्रो पर्ने हुन्छ, त्यस्ता कुरालाई हामीले एडभान्स तालिममा राखेका छौँ। एक्सेलको क्षेत्र यति विशाल छ कि एडभान्समा सिकिसक्दा पनि नबुझ्ने कुरा लगभग अरू 99% नै छन् होला। 1% मात्रै हामीले बेसिक र एडभान्समा सिक्छौँ भनेर बुझ्दा पनि हुन्छ। त्यति ठुलो क्षेत्र छ एक्सेलको। त्यही भएर हामीले दुईवटा क्षेत्र छुट्याएर केही जटिल कुराहरू एडभान्समा लगौँ, बेसिक रूपमा कार्यालयमा सञ्चालनमा चाहिने सम्पूर्ण कुराहरू यतातिर हामी आधारभूतमा राखौँ भन्ने हिसाबले हामी अघि बढेका हौँ। सरम्यामहरूको एकदमै समस्यालाई चाहिँ अत्यन्तै ध्यानमा राखेर हामीले त्यसलाई लगभग 7 बजेदेखि 8 बजीसम्म त हामीले 8:15 पनि भइसक्यो आज त लगभग 1 घन्टाभन्दा लामो समय चाहिँ हामीले समस्या समाधानमै केन्द्रित गऱ्यौँ। सुरु सुरुमा सर म्यामहरूले लालु सरसँग प्रश्न सोद्धा अलिकति एउटा अनौपचारिक गफ, अलिकति हिचकिचाए जस्तो लालु सरले हकार्नुहुन्छ भने जस्तो पनि गर्नुहुन्थ्यो। उहाँको स्वभाव।
COUNTA, COUNTA, counta is equal to counta. Counta भनेको यहाँ जम्मा कतिवटा सेलहरू छन् भनेको, यहाँ चाहिँ सेलहरू यो रेन्जभित्र कतिवटा सेलहरू छन् जहाँ चाहिँ नम्बर होस् या सङ्ख्या, के अरे सङ्ख्या होस् अथवा कुनै अक्षर होस्, अक्षर पनि गन्छ। यो काउन्टाले चाहिँ अक्षर पनि गन्छ, अक्षर पनि गन्छ, सङ्ख्या पनि गन्छ भने माथि काउन्टले त मात्रै सङ्ख्या सङ्ख्या गन्छ। जस्तै अब यहाँ मैले यहाँ फर्मुला लाएँ, काउन्टा COUN।
Lalu sir, यो काउन्टले चाहिँ जुन 45 भन्दा माथि मार्क गरेर ड्र्याग गर्नुभयो भने त्यो पनि गन्छ गन्दैन सर?
हजुर, हजुर हजुर, माथि,
जस्तो 45 भन्दा माथिबाट जो खाली ब्ल्याङ्क छ नि, त्यहाँबाट ड्र्याग गरेर तलको 45सम्म तान्नुभयो भने त्यसले त्यसलाई काउन्ट गर्छ गर्दैन?
हजुर हजुर, यसले काउन्टाले चाहिँ
काउन्टले चाहिँ
काउन्टले गर्दैन, त्यसमा नम्बर हुनु पर्यो, नम्बर नभएसम्म बन्दैन।
ए ए
यसले नम्बर गर्ने हो कि काउन्टले चाहिँ नम्बर गर्ने हो क्या, कतिवटामा छन् भनेको। जस्तो अहिलेलाई म
ए भनेपछि जतिसुकै ब्ल्याङ्कमा क्लिक भए पनि त्यो काउन्टले नम्बर बाहेक अरू गन्दैन त्यसो भए।
हजुर गन्दैन, गन्दैन, यहाँ अझै म देखाउँछु, हेर्नुहोस् न।
ए त्यही त मैले चाहिँ भन्न खोजेको काउन्टले चाहिँ सेल गर्ने हो कि जस्तो लागेको थियो क्या, त्यो नम्बर मात्रै क्लिक गर्दाखेरि।
हजुर, यो काउन्टले सेल गर्दैन, मुनिकोले चाहिँ सेल गर्छ है फेरि, यो मुनिकोले चाहिँ काउन्टाले चाहिँ सेल गर्दैछ, खाली होस् त्यो पनि गर्छ,
ए ए हो र? ए त्यसो हो।
ब्ल्याङ्क पनि गर्छ। जस्तै म यहाँ डिलिट गरौँ है त, यसलाई डिलिट गरे पनि यहाँ डिलिट गरेँ मैले, डिलिट गरेँ, यसलाई डिलिट गरौँ, डिलिट
हस् हजुर। ए होइन, फेरि 9 नै भयो त सर त्यहाँ तल त।
होइन, यसले नगर्ने रहेछ, यसले चाहिँ
काउन्टाले पनि नगर्ने रहेछ।
नगर्ने रहेछ, यसले अक्षर चाहिन्छ, यो
ए अक्षर अथवा केही अक्षर वर्ड तथा केही चाहिने अरू नै।
अक्षर वा सङ्ख्या चाहिने रहेछ। हजुर हजुर
लालु सर, लालु सर,
यहाँ हजुर
म त थोरै अड्किएको, अघि नै हराएको हराइ भएँ, एकछिन स्क्रिन सेयर गर्न सक्छु?
ठिकै छ। अब फेरि पनि हामी छलफल गर्ने नै छौँ। शैक्षिक गुणस्तर सुधार, प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि 60 दिने अनलाइन आइसिटी सहजीकरण तालिममा सम्पूर्ण सहभागी मित्रहरूमा म लालु चौधरी, श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय बराहक्षेत्र 5 सुनसरीबाट सन्ध्याकालीन रात्रिकालीन नमन, आयोजक युवा शिक्षा तथा खेलकुद शाखा बराहक्षेत्र नगरपालिका प्रदेश नम्बर 1। र आज मैले हिजोसम्म चाहिँ मैले पावर पोइन्ट नै युज गरेको थिएँ। आज मैले एक्सेलमै पनि यसरी बनाउन सकिन्छ भनेर चाहिँ देखाउन खोजेको हो। र अर्को हेरौँ। र आज तालिमको 48औं दिन र आजका दुईवटा विषयहरू मात्रै राखेको छु मैले। एडिट कस्टम लिस्ट।
लालु सर, त्यो तपाईँले भन्दै गर्नुभएको त देखिएको छैन अहिले।
हजुर, सेयर भएको छैन सर?
अघिको एउटा चाहिँ भयो, दोस्रो तपाईँले 48औं दिन भन्नुभएको त देखिएन त।
सर एक्सेलको फ्रन्ट पेज मात्रै देखिरहेछ, त्यहाँभन्दा अरू देखिएको छैन।
अरे
तपाईँले फर्स्टबाट सेयरिङ गर्नु भएन होला सर, त्यो करेन्ट अब्जेक्ट अथवा करेन्ट एक्सलबाट गर्नुभयो होला, त्यही भएर चाहिँ हो सेयरिङमै चाहिँ मिस्टेक भयो कि सर।
यो के देखिएन? यो विद्यालय शिक्षाको शैक्षिक गुणस्तर भन्ने त देखिरहेको छ सर, देखिन त।
एकैछिन है सर, मैले फेरि सेयर गरेँ। अब त आयो सर, अब चाहिँ
छैन सर। हो, बल्ल स्टप भयो।
अझ 16 है, 15, अझ 15 है।
आयो सर?
आयो सर।
ल,
अघि नै आएको थियो त।
र आज हामी सहजीकरण तालिमको 48औं दिनमा रहेका छौँ र आज मैले दुईवटा विषयवस्तु समावेश गर्ने जमर्को गरेको छु यहाँ, एडिट कस्टम लिस्ट र अर्को ड्रप डाउन लिस्ट, दुईवटा। अब यसका लागि म अर्को यहाँ थोरै विज्ञापन गर्न चाहेँ। मैले बराहक्षेत्र भित्रका शिक्षक साथीहरूलाई सहजीकरणका लागि सजिलो होस् भनेर चाहिँ मैले तालिम पश्चात, मैले लिएको तालिम पश्चात युट्युब च्यानल क्रिएट गरेर त्यसमा एक्सेल सम्बन्धी भिडियोहरू पनि लगाउने गरेको छ र मेरो युट्युब च्यानलको नाम Excel lover Lalu learn more with fun more भनेर राखेको छु। तपाईँहरूले युट्युबमा गएर अथवा गुगलमा गएर गुगलको एड्रेस बारमा एक्सेल लभर लालु भनेर चाहिँ सर्च गर्नुभयो भने मेरो यो युट्युब च्यानल एक्सेस गर्न सक्नुहुनेछ र त्यो हेरिदिनका लागि पनि मैले अनुरोध गरेँ। र अगाडि बढौँ। ल, आजको मुख्य विषयवस्तु भनेको हाम्रो एडिट कस्टम लिस्ट हो। मैले सबै एडिट कस्टम लिस्टबाट बनाएको हो र यसरी बनाउँदा चाहिँ थोरै समयमा यी सबै कुराहरू बनाउन सकिन्छ। र हेरौँ कसरी बनाउने त्यो। मैले यो सबै नै डिलिट गरेँ। ल, यसलाई मैले डिलिट गरेँ। अब यो बनाउने कसरी? अब यो विद्यार्थीको नामलाई पहिले छोडौँ। मैले महिनालाई लिने भएँ जनवरी, क्याप्स ल। ल, मैले जनवरी मात्रै लेखाएको छ, अरू बाँकी केही पनि लेखाएको छैन। तर बाँकी कुराहरू जनवरी, फेब्रुअरी, मार्च, अप्रिल हामी पाउन सक्दछौँ। यसलाई ड्र्याग गर्नुपर्छ। फर्मुलालाई ड्र्याग गरे जस्तै या फिल ह्यान्डल छेउमा राखिसकेपछि कालो प्लस देखिन्छ। कालो प्लस देखिसकेपछि यसलाई हामी ड्र्याग गर्न सक्छौँ। ड्र्याग गरौँ बिस्तारै। फेब्रुअरी आयो, अझै ड्र्याग गरौँ। यसरी ड्र्याग गर्दै जाँदा हामी अन्य अरू अरू कुराहरू पनि प्राप्त गर्न सक्दछौँ। अब यहाँ अटिएको अवस्था छैन, त्यही भएर चाहिँ माथि गएर डबल क्लिक गरौँ र अट्नेछन्। यसरी हामी जनवरी, February, March, April, May, June, July, August, September, October, November and December प्राप्त गर्न सक्दछौँ। अब त्यसै गरी सन्डे मन्डे पनि प्राप्त गर्न सक्दछौँ। SUN ल सन्डे मन्डे। अब मैले सन्डे मन्डे लेख्ने भएँ। अब यसलाई पनि मैले के अरे ड्र्याग गरेँ। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday फेरि दोहोरिएर आउँछ। एउटा फाइदा कस्टम लिस्ट बनाइसकेपछि फाइदा के हो भने हामी त्यसलाई अप्पर केसमा, अप्पर केस भनेको सबै क्यापिटल लेख्न सक्दछौँ अथवा सबै स्मल लेख्न सक्दछौँ अथवा प्रोपर केसमा पनि लेख्न सक्दछौँ। प्रोपर केस भनेको अगाडिको क्यापिटल बाँकी चाहिँ स्मल। अब हेरौँ है यहाँनिर मैले सबै स्मल लेख्ने भएँ, SUNDAY Sunday. अब यसमा अहिले चाहिँ मैले यो चाहिँ लोवर केसमा लेखाएको छ, स्मल लेटरलाई लोवर केस भनिन्छ। अब यसलाई फेरि मैले ड्र्याग गर्ने भएँ अथवा डबल क्लिक गर्दै पनि हुन्छ। यसरी डबल क्लिक गर्दा हेर्नुहोस् त सबै स्मल भए। एडिट कस्टम लिस्टको एउटा फाइदा चाहिँ त्यो हो कि हामीलाई कहाँ स्मल चाहिन्छ कहाँ चाहिँ प्रोपर केसमा लेख्न पनि सक्थ्यौँ। जस्तो मैले यसलाई प्रोपर केसमा लेख्ने भएँ, जनवरीको जे चाहिँ क्यापिटल लेखेँ, अरू बाँकीलाई चाहिँ स्मल लेख्ने भएँ, NUARY जनवरी। अब यसरी लेखिसकेपछि यसलाई फेरि ड्र्याग गरौँ। ड्र्याग गरेर ल्याउँदा हेर्नुहोस् त जनवरीको जे क्यापिटल, फेब्रुअरीको एफ इत्यादि, March, April, May, June, July, August, September यी सबैको चाहिँ पहिलो अक्षर चाहिँ क्यापिटल छ, बाँकी चाहिँ स्मल लेटरमा हामी देख्न सक्दछौँ। यसै गरी हामी नेपालीमा अथवा हाम्रो युनिकोडबाट प्रयोग गरेर पनि हामी लेख्न सक्दछौँ। जस्तो मैले यहाँ आइतबार सोमबार लेख्ने भएँ। यसको लागि यहाँ पहिले युनिकोडमा जाउँ, युनिकोडमा ल अब त्यसरी आइतबार, आइतबार, ल आइतबार लेखियो। यस पछाडि सोमबार मङ्गलबार आफै प्राप्त गर्न सक्दछौँ। यहाँ हेर्नुहोस् त, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार इत्यादि। त्यसै गरी मैले अरू चाहिँ लेख्ने प्रयत्न गरिनँ। यहाँ अरू सबै महिनाका नामहरू नेपालीमा व्यञ्जन वर्ण क ख ग इत्यादि प्राप्त गर्न सक्दछौँ। जस्तो मैले यहाँ क लेखेँ भने अब ख क ख ग घ इत्यादि हामी ज्ञासम्मै लेख्न सक्दछौँ। ल हेर्नुहोस् त, क ख ग घ आयो। अझै तल तान्यो भने अझै परेसम्म लेख्न यसरी हामी क ख ग हेर्न सक्दछौँ। यसरी सिङ्गल क्लिकमा सबै अक्षरहरू लेख्न सकिन्छ। बनाउने कसरी हो त्यो बनाउनुलाई चाहिँ हामी एडिट कस्टम लिस्ट भन्दछौँ। र यसका लागि सबभन्दा पहिले एक दुईवटा बनाइहेरौँ अनि बाँकी तपाईँहरू आफैले बनाउन सक्नुहुन्छ। तपाईँका विद्यालयमा भएका विद्यार्थीहरूलाई त्यसरी सन्डे मन्डे अथवा महिनाका नाम, दिनका नाम अङ्ग्रेजीमा, नेपालीमा, यता यहाँ महिना वैशाख जेठ पनि लेख्न सकिन्छ। जातमा ब्राह्मण, क्षेत्री, जनजाति इत्यादि, स्वर वर्ण I, subject इङ्ग्लिसमा, नेपालीमा हो, त्यसरी बनाउन सकिन्छ। अब यो बनाउनका लागि सबभन्दा पहिले के गर्ने होला त? यसका लागि ल, यसका लागि हामी यहाँ मैले यहीँ छेउमै बनाउने भएँ है त। ल यसका लागि सबभन्दा पहिले यो चाहिँ लेखेको अवस्था हुनुपर्छ है। यो कतै सुरुको अवस्थामा यो चाहिँ कतै लेखेको अवस्था हुनुपर्छ। यदि हामीले लेखेको अवस्था छ भने त्यसबाट गर्न सकिन्छ। जस्तै मैले यहाँ यहीँ बनाउने भएँ। यसका लागि सबभन्दा पहिले हेर्नुहोस् है, हामी फाइलमा जान्छौँ। स्टेपहरू लेख्दै जाँदा पनि भयो बिस्तारै अथवा सम्झ्यौँ। फाइल पछाडि हामी अन्तिममा गएर मोर छ, कसैकोमा चाहिँ अप्सन पनि हुनसक्छ। यहीँ मोर पछाडि मोरमा डबल क्लिक गरौँ, फिडब्याक र अप्सन आउँछ, अप्सनमा जाउँ। अप्सनमा गइसकेपछि यहाँ डायलग बक्स एउटा आउँछ हो, एउटा डायलग बक्स आयो जसमा हामी एडभान्समा जानेछौँ। एडभान्समा गइसकेपछि यतापट्टि ल फेरि मैले यसलाई पछाडिबाट हेर्ने भएँ, एकैचोटि फेरि सुरुबाट हेर्ने भएँ। सुरुको अवस्थामा हामी फाइलमा जानेछौँ। फाइल पछाडि मोरमा जानुहोस्, मोरमा क्लिक गर्नुहोस्, त्यस पछाडि अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि एक्सेल अप्सन भन्ने अर्को 2007 हो भने त्यहाँ एक एक मोर आउँदैन, एकैचोटि एक्सेल अप्सन भन्ने अप्सन आउँछ हो। त्यस पछाडि हामी यसमा एडभान्समा जानेछौँ। एडभान्समा क्लिक गर्नुहोस्। एडभान्समा क्लिक गरिसकेपछि यतापट्टि स्लाइडर अथवा हामी जसलाई भर्टिकल स्क्रोल बार भन्छौँ, यो भर्टिकल स्क्रोल बारलाई समातेर यहाँ समातेर यसलाई तल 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 यसरी ड्र्याग गर्नुहोस्, तल यो त भुइँतिर ल्याउनुहोस्, बाँकी अप्सन नहेर्नुहोस् त्यहाँ। यहाँ हेर्नुहोस् त, एडिट कस्टम लिस्ट लास्टमा आइसकेपछि एडिट कस्टम लिस्ट भन्ने यहाँ अप्सन आउँछ। एडिट कस्टम लिस्टमा क्लिक गरिसकेपछि यहाँ एउटा फेरि अर्को डायलग बक्स आयो। त्यो डायलग बक्स भनेको अब यहाँ दुई तरिका छ है त। यदि हामीसँग थोरै लेख्नुपर्ने छ भने यहाँनिर लेख्न सक्छौँ, यहाँ क्लिक गरेर यहाँ लेख्न सकिन्छ। थोरै दुई चारवटा पाँचवटा छ भने चाहिँ यहाँ लेख्न सक्छौँ। तर हामीसँग धेरै छ भने यहाँ चाहिँ यहाँबाट चाहिँ नगर्नु होला, यहाँ नलेख्नु होला। त्यसको लागि तल एउटा तरिका यहाँ छ है त। यहाँ आइसकेपछि हामी यसमा दुई चारवटा छ भने यहीँ लेख्न सक्छौँ। जस्तै हामीले थोरै लेख्नु छ भने यहाँ लेखौँ, होइन भने तल अन्यत्र कतै बनाइसकेको छ भने तल यहाँ press enter to separate list entries, import list from cells भनेको छ नि, हो यो यसमा क्लिक गर्छौँ। यहाँ क्लिक, यहाँ चाहिँ कर्सर बस्छ। कर्सर बसिसकेपछि हामीले कति इम्पोर्ट गर्ने हो, जस्तो जनवरीदेखि डिसेम्बरसम्म हो भने यहाँ एउटा सेलेक्सन गर्ने हो। यसरी हामीलाई जे चाहिन्छ त्यसरी सेलेक्सन गर्ने हो। सेलेक्सन गरिसकेपछि यहाँ हेर्नुहोस् त, यहाँ रेन्ज बस्छ, यहाँ कतिदेखि कति भन्ने कुरा यहाँ हामीले लेखिरहनु पर्दैन, आफै बस्छ। त्यसबाट इम्पोर्ट गर्ने हो। यहाँ इम्पोर्ट गरिसकेपछि यहाँ मैले पहिले नै बनाइसकेको हुनाले यसले देखाएन। यहाँ इम्पोर्ट गर्ने बित्तिकै यहाँ चाहिँ लिस्ट आउँछ। यहाँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई यो कोठामा चाहिँ नम्बर देखिन्छ। त्यस पछाडि हामी ओके गर्छौँ। ओके गरिसकेपछि यहाँ देखिनेछ। यहाँ चाहिँ पहिले नै भइसकेकोले यहाँ हेर्नुहोस् त, मैले के के बनाएको छु भन्ने कुरा यहाँ देखिन्छ। सन्डे, मन्डे, जनवरी, फेब्रुअरी, वैशाख, जेठ, आइतबार, सोमबार इत्यादि इत्यादि यहाँ देखिएको छ। त्यसै गरी विद्यार्थीहरूको नाम, विभिन्न कक्षाका विद्यार्थीहरूको नाम पनि देखिएको छ। अझै तल सार्दै जाउँ, यहाँ अ आ इ पनि देखिन्छ। हो, यसरी सबै कस्टम लिस्टबाट ल्याइएको हो। यहाँ चाहिँ अहिले मैले पहिले नै बनाइसकेको हुनाले यहाँ चाहिँ दिएन, नत्र भने इम्पोर्ट गरिसकेपछि अथवा यो इम्पोर्ट गरिसकेपछि यहाँ लिस्ट देखिनेछ र त्यस पछाडि हामी ओके गर्छौँ। ओके गरिसकेपछि हाम्रो कस्टम लिस्ट चाहिँ बन्दछ। ल, यति गरिसकेपछि हामीले जे जे बनाएका छौँ त्यो चाहिँ सजिलै लेख्न सक्दछौँ। यहाँ जस्तै मैले टिचर स्टाफको नाम यहाँ छ, टिचर स्टाफ, मैले यहाँ टिचर स्टाफको नाम लेख्ने भएँ। अथवा सरहरूलाई यो किन भएन भन्ने हुन लागेको हुनसक्छ। मैले एउटालाई यसैलाई जनवरी फेब्रुअरीलाई नै मैले डिलिट गर्ने भएँ मेरो कस्टम लिस्टबाट। त्यसरी मजाले बुझ्न सक्दछौँ। फेरि एकचोटि हेरौँ, फाइलमा जाउँ, फाइलबाट मोरमा जाउँ, मोरबाट अप्सनमा जानुहोस्, अप्सनमा गइसकेपछि एडभान्समा जानुहोस्, स्टेप पनि लेख्दै गर्नुहोस् है। File, more, option, advance, advance पछाडि यसलाई तल ड्र्याग गर्नुहोस्, यसरी तल लास्टतिर ड्र्याग गर्नुहोस् र यहाँ कस्टम लिस्ट देखिनेछ। कस्टम लिस्ट आइसकेपछि मैले यहाँ जनवरी फेब्रुअरीलाई चाहिँ म एउटालाई चाहिँ डिलिट गर्छु। यहाँ यसलाई म डिलिट गर्छु। यहाँ हेर्नुहोस् त, यसलाई डिलिट गर्ने भएँ। यसले फाइल, मोर, अप्सन, त्यस पछाडि एडभान्स, एडभान्समा आइसकेपछि तल ड्र्याग गरौँ, एडिट कस्टम लिस्ट। अब त्यस पछाडि यहाँ हेरौँ, जनवरीदेखि डिसेम्बरसम्म सेलेक्ट गरौँ र त्यस पछाडि यसलाई इम्पोर्ट गरेर यहाँ इम्पोर्ट गरिसकेपछि यहाँ अक्षरहरू यसरी देखिनेछन्। अक्षर देखिसकेपछि हामी ओके गर्नेछौँ। ल, यसरी हामी एडिट कस्टम लिस्ट गर्न सक्दछौँ। र अब यस पछाडि बाँकी मैले सरहरूलाई सुम्पिएँ। सरहरूले यसै गरी धेरै धेरै लेख्नुहुनेछ अथवा म यो फाइल सरहरूलाई पठाइदिनेछु। यही सरहरूले यसैलाई आधार मानेर यहीँबाट कपी गर्दै अथवा यसैको आधारमा लिस्ट बनाउनु हुनेछ। यसका लागि मैले सरहरूलाई चाहिँ यही फाइल पठाइदिने भएँ। ल, मैले यति भन्दै मेरो स्क्रिनलाई यहाँ स्टप गरेँ।
सर अगाडि बढ्दै गरौँ। एकैछिन है सर, यहाँ मैले पठाएको छैन। डेस्कटप D6। ल हेर्नुहोस् त, आयो त्यहाँ। सरहरू यो फाइल चाहिँ डाउनलोड गर्नुहोस् है। डाउनलोड गरेर तपाईँहरूले राखेकै ठाउँमा राख्नुहोस्। यो कहाँ सेभ गर्दै हुन्छ प्रोसेस फेरि भनौँला बरु।
लालु सर, त्यो मैले हजुरलाई अघि नै दुईटा एक्सप्लेन यसो गरिदिनु भनेको थिएँ, हजुरले गरिदिनु भएन।
हजुर, यसैलाई
होइन होइन, मैले अघि नै हजुरलाई भनेको थिएँ नि, के थियो भने नि टपिक पनि मैले बिर्सेँ।
काउन्ट र काउन्टा।
हजुर हजुर, त्यो अलिकति थोरै रिभाइज गरिदिनु न सर।
ए काउन्ट र काउन्टा, काउन्ट र काउन्टा भनेको चाहिँ सेल गर्ने हो। खासमा त्यति त्यो यो उपयोगमा चाहिँ आउँदैन। हामीले इन्फेक्सन विद्यार्थीहरू गर्नलाई सजिलो हुन्छ क्या त्यसलाई चाहिँ।
सिकिराख होइन, सिकिराखौँ न।
ठिकै छ, मैले त्यो रिभाइज गरिरहेको थिएँ त। हजुर ल
लालु सर,
हजुर मनिषा राई,
च्याटमा पठाइदिनु भएको।
हजुर त्यो डाउनलोड गर्नुहोस्। देब्रेतिर एडभान्स जानुहोस् न, देब्रेतिर देब्रे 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 हो, त्यो एडभान्स हो। एडभान्स बिस्तारै हेर्नुहोस् न, बिस्तारै एडभान्स हो। अब चाहिँ एडभान्स गरिसकेपछि अब स्क्रोल बारलाई तल तल तान्नु, स्क्रोल बारलाई तल तान्नुहोस्। घुमाए पनि भयो। एडिट कस्टम लिस्ट आयो त,
आयो सर।
हो त्यहाँ क्लिक गर्नुहोस्। ल यसलाई बोकेर यहाँ पक्रेर अलिक यता दायाँतिर सार्नु त, दायाँतिर हो, त्यहाँ पक्रेर है त ड्र्याग गर्नुहोस्। हो त टाउकोमा पक्रिनुहोस्, हो त्यसको टाउकोमा हो, त्यहाँ पक्रेर सर्छ त हो। ल अब त्यस पछाडि तल तल हो, यो कोठामा आउनुहोस्, यो कोठामा पहिले यो कोठामा आउनुहोस्।
ल सर, यो
ए बनाउनु भएको रहेछ त, यहाँ त बनाउनु भएको रहेछ तपाईँले त। सन्डे मन्डे सन्डे मन्डे बनाइसक्नु भएको छ तपाईँले।
अलिक
हो त्यही पनि गर्नुहोस् त है त। हो त्यहाँ क्लिक गर्नु त, क्लिक गर्नु न यहाँ,
यहाँ सर।
यसमा कोठामा चाहिँ कोठामा हो त्यो क्लिक हो। अब त्यस पछाडि तपाईँले कति गर्ने, कुन चाहिँलाई कस्टम लिस्ट बनाउने हो, त्यसलाई माथिबाट सेलेक्सन गर्नुहोस्। मन्थ पनि आयो फेरि, मन्थ त होइन नि। ल हो त्यहाँबाट छोड्नुहोस्। ओके इम्पोर्ट गर्नुहोस्, इम्पोर्ट गर्नुहोस्, इम्पोर्ट हो हो, त्यस पछाडि ओके गर्ने।
सर इम्पोर्ट गर्नु।
ल ओके फेरि अब मेरो फाइल डाउनलोड गर्नुहोस् त, त्यसमा लेखिरहनु पर्दैन, दिन महिना सबै लेखेको छ, क ख ग सबै लेखेको छ।
सर,
हजुर आउनुहोस् त,
हामीले वर्ड लेखेपछि चाहिँ यो गर्ने कि खालि ब्ल्याङ्कमा गर्ने सर?
यहाँ आउनुहोस् त, आउनुहोस् त। हजुर
हामीले ब्ल्याङ्कमा, जो ब्ल्याङ्कमा गरेर चाहिँ त्यसलाई लेख्ने कि लेखिसकेकोलाई चाहिँ बनाउने त्यसरी?
यो लेखिसकेकोबाट चाहिँ बनाउने क्या, लेखिसकेकोबाट बनाउने। सुरुमा चाहिँ हामीले
ब्ल्याङ्कमा चाहिँ मिल्दैन।
ब्ल्याङ्कमा त्यस पछाडि यो तपाईँले सेभ गरिसकेपछि, तपाईँले जता जता लेखे पनि हुन्छ।
ए
सुरुमा चाहिँ चाहियो नि त, सोर्स त चाहियो नि, कहीँबाट लिने
ए हजुर हजुर।
हो। तपाईँ इनेबल एडिटिङ गर्नुहोस्, कसको हो? मनिषा राई हो। इनेबल एडिटिङ माथि हो। अब तपाईँले सबैको बनाउन सक्नुहुन्छ। टिचर स्टाफमा चाहिँ मेरै टिचर स्टाफहरू छन्।
हजुर सर।
हजुर अप्सन एडभान्स एडभान्स। अब स्क्रोल बार पक्रेर यता हो, त्यसरी घुमाए पनि हुन्छ। लास्टमा जानुहोस् तानेर हो, एडिट आयो कस्टम लिस्ट। त्यसरी तपाईँ पनि बनाइसकेर छ त, ठिक छ। अब आइतबार सोमबार बनाएको छैन, आइतबार सोमबारलाई यहाँ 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 पहिले क्लिक गर्नुहोस् यहाँ। हजुर ल, अब आइतबारदेखि शनिबारसम्म तान्नु हो। इम्पोर्ट गर्नुहोस्, इम्पोर्ट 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 चाहिँ पहिले इम्पोर्ट हो। हेर्नुहोस् त यो कोठामा आयो कि आएन? ए ओके नै गरिसक्नु। ल फेरि ओके, फेरि ओके। ल फेरि पनि भइसक्यो एउटा, अर्को पनि वैशाख जेठ पनि बनाऊँ। फेरि फाइलमा,
गएर अप्सनमा जानु होइन सर?
अप्सनमा,
एडभान्समा होइन सर?
एडभान्समा, एडभान्स फेरि ओके गर्नुभयो त। एडिट लिस्टमा जानुपर्छ नि त।
ए।
फाइल, अप्सन, एडभान्स, स्क्रोल गर्ने, एडिटमा,
बन्द गरिदिन्छ है, खोइ के लगाएछ सबै बिग्रिन्छ।
ल एडिट। ल अब के के आयो त? महिनाको नाम आएको छैन नि, महिनाको नाम ल्याउँ त। महिनाको नाम वैशाखदेखि फाल्गुन, चैत्र चाहिँ छैन है फेरि।
छैन रहेछ सर।
ल भइगयो, अहिले थपौँला। Import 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 import. लास्टमा एउटा चैत्र पनि थप्नु त। यहाँ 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 चैत्र छैन त, यहाँ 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 चाहिँ थप्नुपर्छ।
कहाँ सर, यहाँनिर?
यहाँ मैले चिन्ह लाठामा यो कोठामा यहाँ हेर्नुहोस् त, यहाँ तल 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 देखिएन कोठा?
मलाई देख्दैन सर। अँ, देखिएन सर।
लिस्ट एन्ट्रिज भनेको छ नि यहाँ। म्याम?
सर, मलाई हजुर, देखिएन कि सर।
खै यो ल अब देखिन्छ होला। हो त्यहाँ यसमा यो कोठामा हेर्नुहोस् त। हो त्यही कोठाभित्र, कोठाभित्र
ए यहाँ सर, यहाँ तपाईँले एनोटेट गरेछ सर?
त्यहाँ यो वैशाख जेठ असार साउन भाद्र असोज भनेको छ नि यतापट्टि। अहिले इम्पोर्ट गरिसकेपछि आएको छ नि यहाँ।
ए यहाँनिर सर?
हजुर हजुर, त्यहाँ चैत्र थप्नुपर्छ। अहिले पछाडि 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 फाल्गुन पछाडि क्लिक गर्नुहोस्, फाल्गुन पछाडि हो, इन्टर गर्नुहोस्।
इन्टर गरेर।
अब पछाडि युनिकोडमा राखेर लेख्नुपर्छ चैत्र। ठिक छ, युनिकोडमै छ चैत्र। च भनेको आर हो, चोइ चोइ बनाउनुहोस्, इकार खोइ त चोइ।
आएन सर।
आएन, यसको लागि उ थिच्नुपर्छ। छोडिदिनु छोडिदिनु, अब यति नै राख्नु अहिलेलाई, आएपछि लेखौँला। इम्पोर्ट गरिसकेपछि ओके गर्नुहोस्। ल भयो। अब बिस्तारै अरू अरू पनि बनाउनु ल। त्यो जात जाति शनिबार कख इत्यादि पनि बनाउनुहोस्, तपाईँलाई आयो। ओके गर्नुहोस्, ओके गर्नुहोस्।
हस्, हुन्छ सर। सर हिजोको एउटा देखाउँथेँ, यहाँ मेरो भएकै छैन हौ।
लालु सर,
हजुर
लालु सर,
यहाँ
हजुर,
मेरोमा आएको छैन च्याटमा।
पर्सेन्टेज हेर्नु न।
होइन यसमा अब तपाईँले लेखिहेर्नु त एउटा खालि म्याम।
हजुर।
तपाईँको यो यसमा लेखिहेर्नु त आएको बनेन। यहाँ यसमा हेर्नु त, यहाँ महिनामा।
ला।
रुम ब्रेक गर्दा चाहिँ सजिलो हुन्थ्यो होला सर, सेयर गर्नु, सेयर गर्नै पाइएन होमवर्क पनि।
लक्ष्मी सर हुनुहुन्न होला खोइ,
लालु सर, एकपल्ट फेरि फाइल हालिदिनु त, यो नै भएन।
भएन?
अह, यता गयो।
ल म हालिदिन्छु।
सर, म स्टप गर्छु सेयर, अनि त्यसको अहिले गरौँ न।
लालु सर,
हजुर
यो कस्टम लिस्ट गर्नुभन्दा अगाडि र गरिसकेपछिको फरक पनि अलिकति देखाइदिनु न।
हजुर, वैशाख जेठ चाहिँ हाल्नु न, वैशाख जेठ चाहिँ त्यो चाहिँ अलरेडी हुन्छ कि वैशाख जेठ चाहिँ हाल्नु न, त्यो नेपालीमा छैन नि त त्यहाँ। वैशाख जेठ हाल्नुहोस्, क ख हाल्नुहोस्, अ आ इ हाल्नुहोस्।
राजकुमार लालु सर, के रुम ब्रेक गर्ने त सर?
हजुर गरौँ न।
राजकुमार सर के हुनुहुन्छ सर? राजकुमार सर?
राजकुमार सर, दुईजना मात्रै हुनेछ।
हामी कतिजना छौँ? हो,
तुलसी सर,
हजुर,
राजकुमार सर पनि हुनुहुन्छ त।
यो कन्सोनेन्ट साउन्डको त क ख लेखेर ड्र्याग गर्दा त त्यो क नै क मात्रै आयो, सन्डे मन्डे चाहिँ आयो होइन?
सन्डे मन्डे त त्यहाँ अटोमेटिक फिटिङमा त्यहीँ रहेको हुन्छ, अरू चाहिँ तपाईँले थप्नुपर्छ अहिले सरले भन्नुभयो जस्तै। राजकुमार सर बोल्नु भएन, तिनवटा बनाएको थिएँ नभएदेखि म रुम।
होइन, मैले
राजकुमार सर, उत्तम सर आउनु भएको छैन होला है?
उत्तम सर खोजी गरौँ न। उत्तम सर,
हुनुहुन्छ, उत्तम सर हुनुहुँदो रहेछ। उत्तम सरलाई पनि अनि गरौँला।
ल उत्तम सरलाई पनि बाँडौँ न।
पार्टिसिपेन्ट चोइसमा राखेँ, तिनवटा बनाएँ है त मैले।
हुन्छ
लालु सर, फाइल पठाइदिनु न, फाइल।
हजुर, ल ल
कुन कुन रुममा कुन कुन सर हुनुहुन्छ? तुलसी सर?
हजुर हजुर, म यहाँ हेर्दै मात्रै छु, गरिसकेको छुइनँ सर।
ए त्यो।
ल फाइल फेरि आयो है।
मोबाइलमा फाइल डाउनलोडै नहुने,
फाइल मोबाइलमा हुँदैन हजुर।
लालु सर,
नेटको समस्या, जोइनै हुन भए पाइएन।
लालु सर, यो जुन अहिले हामीले गऱ्यौँ नि,
हजुर हजुर,
यो मेथडको नाम के भनिदिनु त एकचोटि सामान्य मलाई।
Edit custom list
हो, यो गर्नुभन्दा अगाडि र गरिसकेपछिको फरक पनि देखाइदिनु ल।
गरिसक्नु।
Hello sir.
ए सुन्नु न, गरिसके पछाडिको फरक के हो भने नि, अब मलाई वैशाख जेठ असार लेख्नुपर्छ, फेरि पनि अर्को फाइलमा गयो फेरि ती पनि लेख्नुपर्छ, फेरि अर्को फाइलमा गयो फेरि ती पनि लेख्नुपर्छ।
हजुर,
तर यति गरिसकेपछि अर्कोमा लेख्नु पर्दैन, वैशाख लेखिसकेपछि बाँकी आफसे आफ आउँछ।
मतलब अर्को एक्सेल फाइलमा पनि कि?
अर्को एक्सेल फाइलमा पनि।
ए
ल
त्यति मात्रै होइन, यहाँ सुन्नु चाहिँ।
हजुर,
हजुर
Hello sir.
Lalu sir, अब हामीले तिनवटा बनाएको छौँ, एकवटामा छिरौँ न त।
ल हुन्छ सर, ल हुन्छ हुन्छ,
राजकुमार सर
ल
सुन्दै हुनुहुन्छ?
सर म फेरि 2-3 लाग्यो त्यसो भए।
ल उत्तम सर, ए राजकुमार सर, मैले यहाँ रुम ब्रेक गरेँ कि अलिकति सरहरूलाई समस्या भयो अरे, अब त्यसलाई अलिकति म्यानेज गरौँ न त सर।
सुन्दैछु। हजुर, हुन्छ सर।
तपाईँ कुनमा जानुहुन्छ सर? लालु सर टूमा जानुभयो?
थ्रीमा राखिदिनु।
ए हुन्छ, तपाईँ आफै चोइस गरेर जानु न सर, म वानमा गएँ त्यस बेला।
छोडिदिनु न, मोबाइलमा त आएन त रुमै।
मोबाइलमा देखाएन,
हजुर सर, यहाँ ल्यापटपमा नेट नचलेर जोइन हुनै सकिएन।
ब्रोडकास्टिङ टु अल। ए अरू सर म्यामहरूको पनि देखाएको छैन?
आइरहेछ तिनवटा रुमहरू।
देखाएको सर, देखाएको छ।
होइन, म मोबाइलमा चाहिँ यहाँ देखिनँ क्या मेरो।
मोबाइलमा आएको छ, माथि रेकर्डको मुनि छ।
ए हेर्नु त म्याम, हेर्नु
मोबाइलमा मात्रै।
रेकर्ड भन्दा मुनि।
ल।
मेरोमा आएको छैन सर।
सबै सर म्यामहरू जोइन हुनु होला है त। त्यहाँ अटोमेटिक चोइस गर्ने दिएको छु मैले, तपाईँहरूले आफै चोइस गरेर जानुपर्छ। थुप्रोजना बाँकी नै हुनुहुन्छ, जानुहोस् त सबै रुममा।
यहाँ आएको छैन सर, मेरोमा आएको छैन।
मेरोमा पनि छैन सर।
म्यासेज त आउनु पर्ने त।
च्याटमा म्यासेजै छैन, च्याटमा त म्यासेजै छैन।
छैन आएको सर।
छैन ए सर, छैन।
होइन च्याटमा होइन, तपाईँहरूको स्क्रिनमा आउँछ, त्यहाँ स्क्रिनमा।
होइन, मोबाइलमा
स्क्रिनमा खै देखाएकै छैन सर।
छैन, मेरोमा पनि आएको छैन सर।
मोबाइलको स्क्रिनमा देखाएन। सधैँ त मोबाइलको स्क्रिनमा आउँथ्यो, खोइ आज आएन, हेरिरहेको छु।
यहाँबाट त भइसकेको छ त।
मेरोमा आएन सर।
मेरोमा पनि देखाएको छैन।
थुप्रोजना गइसक्नु भएको छ त रुममा, तपाईँहरू कसरी जानु भएन?
आएकै छैन सर, कसरी जाने?
तल तपाईँहरूले त्यहाँ केही देख्नु भएको छैन? तल ब्रेक भन्ने, ब्रेकआउट रुम भन्ने देख्नु भएको छ?
छैन सर।
रुम त ब्रेक भइसकेको छ त। अनि सबैजना गइराख्नु भएको छ।
अहिले हामी 26 जना 25 जना मात्रै रुमभन्दा बाहिर छौँ, अरू सबै रुममै हुनुहुन्छ।
Breakout room.
ल मैले अब यहाँ भएकोलाई आफै हालिदिएँ है त। सुनिता चौधरी म्यामलाई रुम 2मा हालिदिएँ। त्यस पछाडि कविता मिसलाई रुम 3, त्यस पछाडि 1मा मैले यहाँ ऱ्यान्डमली लगाइदिँदैछु है त, तपाईँले भेट्नु भएन भन्नु।
अझै तल जानुहोस्, अझै तल जानुहोस्, अझै तल, अझै तलै जानुहोस्। हो, यहाँ छ, हेर्नु त, यहाँ एडिट कस्टम लिस्ट भनेर छ।
एडिट कस्टम लिस्ट।
रुम म्यानेज गर्दा गर्दै टाइम गइगयो।
त्यसपछि यहाँ तल जानुहोस् त, तल बक्स छ नि, हो त्यहाँ, हो त्यहाँ,
यहाँनिर सर। अब
हो। अब यहाँ चाहिँ यताबाट छान्नुहोस् न, के राख्नुपर्ने, आइतबार सोमबार अथवा वैशाख जेठ के राख्नुपर्ने त्यो छान्नु पर्ने।
जस्तै आइतबार सोमबार। हजुर, यो सेलेक्ट गर्नु सर यो कोलममै।
हजुर हजुर, यहाँ शनिबारसम्म सेलेक्ट गर्नु न। हो, यहाँ शनिबार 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 माथिसम्म मात्र गर्दा हुन्छ। हो त्यहाँ।
ए ए ए
दोहोऱ्याउनु भयो भने चाहिँ त्यो दोहोरिएरै हुन्छ, आखिर यहाँ अटोमेटिक दोहोरिहाल्छ। अब
त्यसपछि इम्पोर्टमा जानु,
तुलसी सर,
अब यसलाई
इम्पोर्ट गर्नु।
इनपुट गर्नु।
सर अलिकति सुन्नु त मलाई। यहाँ
हजुर।
हो, अब ओके गरिदिनु,
मैले वैशाख जेठ युनिकोडबाट लेखेर उ गरेको, ड्र्याग गरेको कि पुरै आउँदै आएन, त्यही मात्रै दोहोरियो।
यहाँ पनि ओके गरिदिनु।
ए होइन, अहिले तपाईँले यता बनाउनु भएको छैन कि म्याम?
ओके देखाएको छैन
अहिले एकैछिन स्क्रिन सेयर गरेर गरौँला नि त है।
तुलसी सर,
हजुर।
मैले त त्यो डाउनलोड गरेँ जानिनँ फाइल त च्याटमा चाहिँ गएँ
होला।
फाइल ठिकै छ, डाउनलोड नगरिकन आफैले लेखेर पनि गर्न सक्नुहुन्छ।
त्यहाँदेखि कता कता।
ओके त सकिसक्यो त
यहाँ माथि आइसक्यो त, यहाँ एडिट कस्टम लिस्ट भन्ने माथि छ, हो त।
यहाँनिर। यो त अघि गरेको त होइन सर, फेरि गर्नु?
हजुर, फेरि अब अरू चिजको लागि जस्तै क ख ग घ राख्नु पर्यो भने
ए ए ए फेरि यसैमा थप्दै जाने।
यसैमा जानु, तल बक्समा क्लिक गर्नुहोस्, इम्पोर्टको यतापट्टि लेफ्ट साइडमा बक्स छ, हो त्यहाँ।
ए हजुर, जस्तै
अब यहाँ अ आ इ राख्दा पनि भयो। त्यहाँ माथि माथि स्वर वर्णलाई क्लिक गर्नु
स्वर वर्ण थपियो, त्यो स्वर वर्णलाई चाहिँ नराख्नुहोस्, त्योभन्दा अबाट चाहिँ सुरु गर्नुहोस् न।
ए ए ए ए ए ला कति सेकेन्ड भयो? ए अब
अब इनपुट मात्रै गर्नुहोस्, ओके नगर्दा पनि हुन्छ, एकैचोटि गर्दा पनि हुन्छ कि इनपुट गर्नु त हो, त्यो थपिँदै जान्छ।
ए ए रहेछ सर।
अब फेरि अर्को गर्न सक्नुहुन्छ क्या।
ए ए हुन्छ होला सर, अब यस्तै गर्दै यहाँ त यो
ओके चाहिँ गर्नु होला है, लास्टमा ओके चाहिँ गर्नु होला।
ए हुन्छ सर, ल हुने रहेछ। ल मैले स्टप गरेँ अहिले।
तेज कुमारी म्यामले भन्दै हुनुहुन्थ्यो। नयनकला म्याम, तपाईँको आवाज आएको छैन।
ल्यापटपमा सर आज नेटले धोका दिइरहेको र मोबाइलबाट मात्र हेर्दैछु म, ल्यापटपमा जोइन भएको छुइनँ।
ल तुलसी सर नमस्कार, मेरो पनि पठाउँछु है सर स्क्रिन सेयर।
ए होइन, नयनकला म्यामको आइरहेछ। हजुर
ल ल ल।
म्याम, म्याम भन्नु।
ल सर, अब के गर्ने कसो गर्ने, म त केही थाहा पो छैन।
अब तपाईँले त्यहाँ लेख्नु पर्यो नि त म्याम पहिला।
लेख्नलाई फास्ट लेख्नुहोस् त। अब तपाईँले सन्डे मन्डे त त्यहाँ आएकै हुन्छ।
खोइ केमा?
अब त
अनि त्यो अघि डाउनलोड गरेको त कहीँ आएन त सर।
डाउनलोड गरेको त अब तपाईँले सेभ कहाँ गर्नुभयो त? डेस्कटपमा गर्नुभयो कि छैन?
अब त्यो कहाँ कसरी खोज्नु?
डाउनलोड तपाईँले सेभ गर्ने बेलामा कहाँ राख्नुभयो त्यो त तपाईँले थाहा पाउनुपर्छ नि त म्याम।
ए के एड फाइल भनेर गरिरहेको थिएँ।
त्यही त केमा राख्नुभयो त?
त्यो केमा खोज्नु?
होइन, तपाईँले मलाई सोध्नुभन्दा पनि तपाईँले सेभ चाहिँ कहाँ गरेर राख्नुभयो त? त्यसरी त भेट्नै हुन्न नि तपाईँले।
ल केमा राखेर
सेभ ठिकै छ म्याम, भएन भने अहिले फेरि गर्दा हुन्छ कि म्याम, अरूले गर्नुहुन्छ, तपाईँ हेर्नुहोस् त।
अब बन्द गर्नु, अब खोज्नु पर्यो फेरि।
हजुर, खोजेर भेट्नुभयो भने चाहिँ अनि फेरि सेयरिङ गर्नु। अरू सर म्याम अगाडि बढ्नुहोस्।
ल हुन्छ सर।
अरू सर म्यामसँग डाउनलोड गर्नुभएको छ भने च्याटमा राखिदिनुहोस् है। नैनकाला म्यामलाई छैन रहेछ, मसँग त मैले डाउनलोड गरिनँ।
मलाई पनि छैन सर।
जोसँग छ डाउनलोड गर्नुभएको उहाँले अपलोड गरिदिनुहोस् न। आइसक्यो, सुरज सरले हालिदिइसक्नुभयो, डाउनलोड गर्नु होला। ल म्याम तपाईँ फाइलमा क्लिक गर्नुहोस् त, मेनुका म्याम
हजुर गरेँ सर।
हुन्छ सर।
ए होइन,
फाइलमा क्लिक गर्नुभयो।
फाइल।
यहाँ अप्सन छ हेर्नुहोस् त, यहाँ तल अप्सन, यतापट्टि आउनुहोस्, मैले यहाँ रातो लगाइदिएको छु माथि, होइन होइन यहाँ बिचमा, यहाँनिर हेर्नु न, यहाँ
यो
गइ त गयो मिनु,
फाइलको नेम दिनु पर्यो होला।
यहाँ कहाँनिर सर, देख्दिनँ त म त।
यहाँनिर छ नि,
फाइल।
तल तल हेर्नु न, हो त्यहाँ क्लिक गर्नु।
नेम दिँदा यही हो बेसिक।
ए, यसको त फेरि नामै अर्को रहेछ।
फरक आउँछ।
एक्सेल ओपन भनेर रहेछ।
एडभान्समा जानु, यहाँभित्र एउटै हो। अब एडभान्समा जानु,
अनि त्यसपछि
एडभान्स।
स्क्रोल अफ गर्नु त,
होइन,
कस्टम सेभ अप्सन, यसको त सेभेनमा त कस्टमै देखिएन त।
गरेँ त्यस्तै त होला नि होइन।
त्यही त।
बिस्तारो सार्नुहोस् त, हेर्नु कस्टम लिस्टै देखिएन त, कस्टम छैन हेर्नु त।
छैन सर, देखिराखेकै छैन मैले पनि।
अनि यो
कस्टम लिस्टै छैन।
हो
सेभेनको वेब अप्सन कस्टम त हुनुपर्ने, त्यो त सर्भिस मात्रै भयो। अलि मुनि छ कि म्याम?
यति हो सर लास्ट।
यो भित्र त छैन, एकचोटि क्लिक गर्नु त म्याम।
कस्टम।
यो त कस्टम यता अर्कै लिस्ट मात्रै भयो। ए एडभान्समै हुनुपर्ने त त्यहाँ। माथिबाट एकचोटि क्लिक गर्दै आउनु त, पपुलरबाटै।
पपुलर।
पख्नु ल, यहाँ रहेछ एडिट कस्टम लिस्ट,
यहाँ रहेछ सर। हजुर।
क्लिक गर्नु त।
त मैले पनि गरेँ अघि पनि।
अब तपाईँले यहाँ कर्सरलाई पहिला यसलाई यहाँ क्लिक गर्नुहोस्। हजुर क्लिक गर्नुहोस् त म्याम।
गरेँ सर क्लिक।
त्यसलाई काटिदिनुहोस् ब्याक स्पेसले। हो, अब जस्तो यो अङ्ग्रेजी योलाई राख्नु पर्यो, हेर्नु त यतापट्टि।
हजुर, अङ्ग्रेजी।
हो, त्यहाँ सुरुबाट क्लिक गरेर आउनु।
सामाजिक शिक्षा परै
अर्को सेलमा गयो म्याम, सिधै होइन माथि अङ्ग्रेजी छुट्यो म्याम, अङ्ग्रेजी छुट्यो
आएको यो पो हो कि क्या हो?
होइन, थिचेर माउसले थिचेर तान्नु न।
गयो भने
भयो म्याम, छोडिदिनु। त्यस पछाडि अब तपाईँले गर्नु,
इनपुट।
फाइलमा जाने होइन,
अनि यो एड बटन देख्दै हुनुहुन्छ यहाँ माथि एड भन्ने,
आएछ। हजुर।
फाइल त
त्यसमा क्लिक गरिदिनुहोस्।
क्लिक।
एड त्यहाँबाट पनि भइसकेको, यहाँ हामीले लेखेर मात्रै है, मैले मिस्टेक भने।
ठिक छ म्याम। अब फेरि अर्को बनाउनलाई तपाईँले अर्को बनाउनलाई यहाँ क्लिक गर्नै पर्छ म्याम।
त्यसमा ओके रहेन रहेछ नि सर, एड।
अब अर्को कुन चाहिन्छ हेर्नुहोस्।
अब यो अआई अआई सेलेक्ट गरेँ।
हजुर हजुर, इनपुट गर्नु पर्दैन, त्यो एड गर्नु पर्दैन म्याम।
अब इनपुट। इनपुट। ओके छैन सर, के गर्नु पर्दैन?
छ त तल ओके छ होइन, एकैचोटि गर्नलाई चाहिँ इनपुट गर्दै अरू थप्दै जाने हो क्या म्याम। यहाँनिर थपिँदैछ कि छैन हेर्नु त,
ए, यो जुमले छेलेछ।
थपिरहेछ नि।
हजुर।
हुन्छ, अब ओके गर्नु होला।
ओके। ए,
अब एकचोटि लेखेर हेरिदिनु म्याम।
हजुर सर, लेख्नु।
लेखेर हेर्नु न एकचोटि। अहिले तपाईँले विज्ञानको बनाउनु भएको थियो, अब युनिकोडमै लेख्नुपर्छ है म्याम। त्यो
यहाँ लेखेँ। अब यो हुन्छ।
अ आ इ चाहिँ लेखौँ न एकचोटि।
युनिकोड अ आ लेख्नु हुन्छ।
अ लेख्नुहोस्, अ लेख्नुहोस्, अ
सिफ्ट। केमा छ?
होइन एउटा मात्रै लेख्नु न। अ सीमा छ, सी थिच्नुहोस् न म्याम। मेनुका म्याम इन्टर गर्नुहोस्, इन्टर इन्टर गर्नुहोस् म्याम। नेट स्लो भयो क्या म्यामको? इन्टर गर्नुहोस् न म्याम, इन्टर। अनि यहाँनिरबाट तान्नुपर्छ म्याम। अरू सर म्याम अगाडि बढ्नु होला।
गइहाल्यो उहाँको।
अरू सर म्यामहरू अगाडि बढ्नु होला।
तुलसी सर, म एकचोटि सोध्छु ल।
हुन्छ।
म सेयरिङ गरेँ।
हुन्छ, गर्नुहोस्।
यो ठुलो पारेँ होइन,
हजुर हजुर म्याम, साउन्ड सुनिरहेको छुइनँ म्याम।
देखिएको छ भनेको स्क्रिन क्या।
स्क्रिन त आयो।
यो अघि सरले पठाउनु भएको गरेँ होइन, त्यसपछि फाइलमा गएँ होइन, त्यसपछि अप्सनमा गएँ, अनि एडभान्स।
हजुर। यहाँ हजुर हजुर, यसलाई ठुलो बनाउनु न म्याम। यहाँ
ठुलै छ त सर, कुनलाई चाहिँ ठुलो बनाउनु
यो प्रोग्रामलाई अलिक ठुलो बनाउनु न, सानो भयो नि त, फुल स्क्रिन भएन क्या, म्याक्सिमाइज गर्नु न।
भयो?
ए होइन म्याम, तपाईँले सेयर गर्नु भएको रहेछ, यहाँ सीता बलामी श्रेष्ठले गर्नुभएको छ।
ए यो कसको रहेछ त? यो मेरो हो कि?
होइन होइन, सीता बलामी श्रेष्ठले गर्नुभएको छ। म्याम अनम्युट हुनुहोस् त।
ए हुन्छ सर, कसलाई भन्नुभएको छ?
सीता बलामी श्रेष्ठलाई। उहाँले मेरो आवाज सुनिराख्नु भएको छैन म्याम? मेरो आवाज सुन्नु भएन, मैले सेयरिङलाई स्टप गरिदिएँ है त।
बोल न।
सर,
हजुर।
मेरो यो स्क्रिन सेयर गर्न खोजेको हरायो क्या।
यो अहिले सीता बलामी म्यामले गर्नुभएको छ।
ए हो सर।
भन्नु त।
सर मेरो छ नि सर, यो इङ्ग्लिसमा चाहिँ मैले जनवरी फेब्रुअरी निकाल्न सकेँ, सन्डे मन्डे पनि निकाल्न सकेँ।
हजुर
यो नेपालीबाट चाहिँ गर्न आएन के दिन डेहरू।
मिल्छ, तपाईँले युनिकोडमा लेख्नु भएको छैन भने चाहिँ हुँदैन म्याम, युनिकोडमा लेख्नुपर्छ।
हजुर।
अहिले यहाँ युनिकोडमै लेखेर दिनुभएकै छ सरले होइन?
हजुर।
त्यसैलाई गर्न सक्नुहुन्छ।
सर युनिकोडमा लेख्ने हो सर? सर
यहाँ छ त, छँदैछ त लेखेको।
अन्त नि मैले पनि भरे भरे सम्झेँ।
अनि त्यो स्टाफहरूमा टिचर स्टाफमा छ नि सर।
कस्तो दिमाग।
सर यो टिचर स्टाफहरूमा चाहिँ कसरी यो मैले एउटा हाम्रो सरको नाम लेखेँ, लक्ष्मी सर मात्र आयो कि यो के गर्नु?
हजुर। ए त्यो नाम सबैको यहाँ लेख्नुपर्छ म्याम तपाईँले।
ए त्यो लिस्टमै हाम्रो टिचर जतिजना छ त्यति सबै लेख्नुपर्छ सर?
यहाँ लेखेर अनि गर्न सकिन्छ।
ए बुझेँ सर। हजुर हजुर सर। सर यहाँ युनिकोडमै लेख्नु पर्यो।
अनि होइन, नेपालीमा लेख्ने भए युनिकोड, होइन भने अलिकति नोइज चाहिँ ब्याकग्राउन्डको नोइज बढी आयो।
बुझेँ बुझेँ सर। ए फुचेक गरायो क्या।
हजुर।
हस् त सर ल।
हुन्छ सेयर अब त्यो बनाउन आउँछ आउँदैन त म्याम, एकचोटि गरी हेर्नु न।
सर यो इङ्ग्लिसको जनवरी गरेर देखाउँछ?
त्यो त आइहाल्छ म्याम, यो नेपालीकोलाई चाहिँ हेरौँ न।
ए अनि नेपालीको चाहिँ आएन सर, यो मेटौँ है सर।
ठिक छ, हो त्यो म सिकाउँछु क्या। यहाँनिर क्लिक गर्नु, फाइलमा जानु त।
सर
होइन त्यहाँ त्यतिकै त बन्दैन नि त म्याम, तपाईँ फाइलमा जानु न पहिला।
ल सर अनि
मोरमा जानु,
अनि अप्सनमा
अप्सन,
अनि एडभान्समा सर।
त्यस पछाडि एडभान्समा जानु,
एडभान्समा अनि
अनि अलिक डाउन गर्नु, सबैभन्दा लास्टमा होला लगभग कस्टम एडिट कस्टम लिस्ट हो। अब यहाँनिर चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुहोस्, यो लेखेकोलाई हटाउनुहोस्।
हजुर सर यो
तल हेर्नु न, तल मैले रातो लगाइदिएको छु, हो त्यहाँ क्लिक गरेर हटाउनु त्यसलाई।
सर यो हो सर।
हजुर काट्नुहोस्।
हजुर
यो यसले छेलियो, यहाँनिर क्लिक गरेर यतातिर सार्नुहोस् त।
सर म त छेलियो जानिनँ त सर यो त।
यहाँ माथि हेर्नु न, मैले रातो लगाइदिएको छु नि, त्यहाँ क्लिक गर्नु त। हो अलिअलि कस्टम लिस्ट लेखेको ठाउँमा, कस्टम लिस्ट लेखेको ठाउँमा
यहाँ सर कस्टम लिस्ट सर देखेँ सर।
हो त्यहाँ क्लिक गरेर यता सार्नु न, अलिकति लेफ्टतिर सार्नु त, थिचेर माउसको क्लिक नछोडिकन।
सर भयो सर।
ठिक छ। अब कर्सर त्यहाँ छ, धेरै लानु भएछ है अझै। अब जस्तो तपाईँले त्यहाँ लानुभएपछि यहाँनिर क्लिक गर्नु, यो आइतबारले सोमबार छ नि, आइतबार चाहिँ छैन है क्या हो, ए उल्टो पाल्टो हुने मुनि रहेछ, सोमबारबाटै गर्नु न ल, सोमबारमा क्लिक गर्नु त, सोमबार।
हजुर। आइतबार छैन सर। हजुर हजुर सर।
अब माउसले क्लिक नछोडिकन तान्दै लानु त तल, आइतबार होइन होइन, माउसले क्लिक गरेर बिचबाटै म्याम, छेउबाट होइन।
यो बाबुले त मेरोबाट फेरि।
हो त्यसरी लानु ल। त्यहाँ अलिअलि बिग्रिएको डेहरू आउन सक्छ है म्याम यतिखेर। ल इनपुट गर्नु, जो सिक्नलाई हो कि त्यहाँ अलिअलि बिग्रिएको छ, क्रमशः छैन।
हजुर सर इम्पोर्ट गर्नु सर।
हजुर हो, अब ओके गरिदिनुहोस्। अब यसलाई पनि ओके गर्नुहोस्, ओके गर्नुहोस् तल, त्यही छेउमा ओके छ नि, हेर्नु न,
केले छेकेछ
जुमले छेक्यो, ओके लेखेको छ नि, ओके क्यान्सल छ नि, ए सार्नु न त्यसलाई।
सर? छेकेछ के सर? सार्दैछु सर।
हो अब यहाँ युनिकोडमै लेख्नुपर्छ है म्याम तपाईँले।
सर भयो सर।
यहाँ युनिकोडमै तपाईँले आइतबार लेख्नु त,
हजुर
त्यहाँ मैले रातो लगाइदिएको छु नि यहाँ माथि।
सर यहाँ चेन्ज इङ्ग्लिसमा चेन्ज गर्नु।
होइन युनिकोड चाहिँ चेन्ज गर्नु न, तल छ नि, हो त्यहाँ चाहिँ। अब आइतबार लेख्नु त, त्यहाँ होइन म्याम, यता कतै, त्यहीँनिर होइन, खाली ठाउँमा लेख्नु न, यतातिर लेख्नु न,
ल ल सर ल। ए हुन्छ सर त्यहाँ सर।
लेख्नु न, हुन्छ लेख्नु त आइतबार भनेर।
सर अ नै मलाई त कण्ठ छैन। ए रहेछ।
अ सीमा छ, आ चाहिँ फेरि तपाईँले सिफ्ट थिचेर ए थिच्नुपर्छ, सिफ्ट थिचेर ए, त्यो अलाई काट्नु त, सिप थिचेर ए थिच्नुपर्छ।
आ कहाँ हुन्छ यो? टीमा सर। सिप थिचेर
अलाई पुरै काट्नु, पुरै काट्नु न, अ पुरै काट्नु हो। अब सिप थिचेर ए थिच्नु। त्यो अ काट्नु न म्याम, अ लेख्नु पर्दैन क्या, एकैचोटि आ आउँछ, सिप थिचेर ए थिच्नु।
ए एकैचोटि आ आउँदो रहेछ क्या, त्यो सिक्नै बाँकी रहेछ सर म त यो।
हो। अब आ इ त बार इ
सर आ अनि सर ई पीमा हो सर होइन?
ई ई तपाईँको ओमा छ। सिप थिचेर थिच्नु न।
आई त सर
अब त बाह्र
त
बाह्र ब अनि एफ, एएफ थिच्नुहोस्, एएफ।
बा सर युनिकोडमा ए ल यहीँ रहेछ आइतबार।
इन्टर गर्नुहोस् अब। इन्टर। अब इन्टर गर्नु त
सर यो रसो दीर्घ हुन्छ कि रस हुन्छ यी?
के फरक पर्दैन, अहिले इन्टर गर्नु न। त्यहाँ छैन भने चाहिँ लिँदैन कि। त्यहाँ हामीले अघि आइतबार कस्तो लेखेका छौँ, रसै छ त्यत्तिकै छ।
सर अनि
अब फेरि आइतबारमै क्लिक गर्नु त, अनि चाहिँ छेउबाट तान्नु।
सर
मिलेन मिलेन, लेखाइ नमिल्दाखेरि त्यसरी जस्ता तस्तै आउँछ म्याम। कुरो बुझ्नुभयो नि म्याम?
सर यो छ नि सर, बुझेँ सर बुझेँ सर।
I यहाँ आइतबारै लेखेको रहेनछ म्याम, यतापट्टि हेर्नु त आइलबार लेखेको छ,
आइतबार।
माथि छ, तर हामीले अर्को ठाउँ बनायौँ नि त म्याम, अर्को ठाउँको चाहिँ गऱ्यौँ नि। यहाँ हेर्नु त, यहाँ आइलबार छ।
ए
अब आइलबार लेख्नु भने चाहिँ आउँछ, लेख्नु त आइलबार छ कि के छ त्यहाँ, अ हो कि म हो त्यो हेर्नु त, मैले रातो लगाइदिएँ।
सर यो त मङ्गलबार छ सर,
मङ्गलबार
मङ्गलबार
आइतबारै छ त, अनि यहाँ त कसरी मिलेन? व छ कि ब छ यो आइतमा हेर्नु त,
सर। आइतमा ब नै छ
यहाँनिर, यहाँ तल यतापट्टि चाहिँ यहाँनिर हेर्नु
यो। आइत
भएन भने यहाँ सोमबार लेख्नु ल, अर्को सोमबार लेख्नु त, सोमबार सोमबार लेख्नु त, त्यो पनि आएन भने चाहिँ हामीले बनाएको भएन।
होइन नि। हुन्छ सर। ल सर सोमबार सर स कता छ त्यो युनिकोडको?
स त्यही समै हो।
ए स ओका ओका
अब सिप थिचेर जे थिच्नुहोस्, सिप थिचेर जे,
सिप थिचेर
जे
सिप थिचेर जे सिप जे सोम ए म पनि सर कता छ सर युनिकोडको यादै गर्नुपर्ने रहेछ।
ए म एउटै हो त, डीमै छ, डीमा।
ए डीमै छ हो। सोम बा बा र
हजुर। पेट चिरेको ब छैन मिस, त्यहाँ व छ हो मिस। म यहाँबाट त वै देखिरहेको छु, तपाईँले ब लेखिराख्नु पेट चिरेको व लेख्नुहोस् त एकचोटि, जेमा छ व।
हो सर। ओ सोमबार र सर भयो सर।
इन्टर गर्नुहोस् त, इन्टर गर्नुभयो।
सर गरेँ।
अब फेरि सोमबार गरेर तान्नु न।
अब चाहिँ आयो जस्तो छ सर नि।
एउटा कमा पनि मिस्टेक हुनु हुँदैन क्या, नभएदेखि
त्यो आइतबार मिस्टेक भएछ कि सर?
आइतबार ठिकै थियो, बार चाहिँ व थियो क्या, ब हामीले पेट चिरेको ब लेखेका थियौँ,
हजुर
त्यही भएर त्यसरी चेन्ज हुनु मान्दैन उसले।
सर अब यो टिचरहरूको नाम लेख्नको लागि मैले त्यो छ अघि हाम्रो लिस्ट नेम छ नि सर, त्यहाँ सबै हामीले टिचरको नाम लेख्दा अनि आउँछ हो सर त्यहाँ?
हजुर आउँछ, यसरी नै आउँछ म्याम।
ए इङ्ग्लिसको त आउँछ कि सर, यो नेपालीको चाहिँ
नेपालीको पनि त्यसरी नै हो, इङ्ग्लिस पनि त्यही हो, युनिकोडमा चाहिँ लेख्नु पर्यो म्याम।
त्यो ट्रेडिसनलमा लगेर अनि गर्ने होइन सर?
हजुर।
Okay sir, thank you sir. ल
म सोधौँ भनेको ल तुलसी सर।
ल ल
हुन्छ हुन्छ, भन्नु न। ल म्याम, स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस्।
गर्नु।
हजुर सर।
म गर्छु ल सर।
हुन्छ, गर्नु न, स्क्रिन सेयर गर्नु।
यहाँ गएँ होइन सर?
होइन, सेयरिङ भएकै छैन म्याम। यहाँ don't save गर्नु म्याम, स्क्रिन सेयरलाई स्टप गरिदिनु त म्याम।
खोइ सर, मेरो भएको छ कि छैन के छ?
मैले स्टप गरिदिएँ है त। ल स्क्रिन सेयर गर्नु। कसले भन्दै हुनुहुन्छ?
मेरो आयो सर?
आएको छैन।
मेरो सर सेयरिङ भएको छैन?
सेयरिङ गर्नु भएकै छैन। छैन। शीतल सरले गरिसक्नुभयो।
म सोधिहालौँ भने
सर नमस्कार।
हजुर
सर, म यसो अब सेयर गरौँ भने सर।
ठिक छ, गरिसक्नु भएको छ सर, गरिहाल्नुहोस् न। हजुर सर।
ल हजुर, यो मन्थ
यस्तो छ सर, सन्डे र मन्डे चाहिँ के अरे मन्थ र डे चाहिँ तपाईँको रेडी हुन्छ, तपाईँले नलेख्दा हुन्छ है।
जनवरी। हजुर।
अरू चाहिँ बनाउनुहोस्, सन्डे मन्डे र मन्थको चाहिँ त्यसले रेडी राखेकै हुन्छ एक्सलमा डिफल्टमै होइन।
हजुर सर।
अरू चाहिँ तपाईँले बनाउनु पर्छ।
जस्तो दिनमा हजुर।
दिन पनि त्यहाँ हुन्छ सर। अब नेपाली दिन चाहिँ राख्नुभयो भने हुँदैन, नेपाली चाहिँ राख्नु होइन होइन, इङ्ग्लिसको दुईटा कुरा मात्रै रहेको हुन्छ सर त्यहाँ, मन्थको र डेको, यो दुईटा चाहिँ त्यहाँ बनेकै हुन्छ।
महिना पनि हुन्छ, व्यञ्जन वर्ण पनि हुन्छ सर। हजुर। हजुर।
नेपालीको चाहिँ बनेको हुँदैन, नेपालीको तपाईँले बनाउनु पर्छ सर।
ए, यो दिनको बनाऊ त सर?
बनाउनुहोस्, लेखेर चाहिँ रेडी राख्नुभएको भए सजिलो हुन्थ्यो।
हजुरको अब यहाँ सिफ्ट ए आइतबार होइन सर? हजुर।
अघि लेखेर दिनुभएको चाहिँ मेटाउनु भयो सर?
हजुर सर।
ए त्यसलाई चाहिँ नमेटाउनु भएको हुन्थ्यो, ठिकै छ ल।
ए
आइतबार।
हजुर।
सरले टाइप गर्दै गर्नुहुन्थ्यो, त्यो सोध्नु पाए हुन्थ्यो भनेको थिएँ।
हजुर।
ए
आइतबार सर।
त्यो सर राख्नै मलाई आएन कि उनी भएन के अरे सेभ।
लेखिसक्नु न सर। सीमा म्यामले त्यो
यो आइतबार भएछ, यसलाई यसो तल तान्नु सर।
मिल्दैन सर, अहिले तपाईँले पहिला लेखिसक्नुपर्छ। आइतबार लेख्नुभयो, इन्टर गर्नुहोस्। एकचोटि चाहिँ सबै लेखेर रेडी गर्नुपर्छ सर तपाईँले। अब सोमबार लेख्नुहोस्।
ए हजुर। अब सोमबार पनि लेख्नु सर?
सातवटै बारको नाम लेख्नुहोस् न सर।
ए अल्मलिएछु पो त अब त।
पहिला तपाईँले रेडी लेखिसक्नै पर्छ सर होइन।
हजुर।
एकपल्ट लेखिसक्नु भएको कुरालाई चाहिँ यो स्टोरेज गरेर राख्ने हो, अनि अन्त जहाँ जहाँ प्रयोग गर्न मन लाग्छ त्यहाँ चाहिँ एउटा नाम लेखिदिनु भएर तानिदिनु हुँदा आउँछ।
हजुर।
त्यहाँ माथि च्याट बक्समा एउटा फाइल थियो, त्यसबाट नि कपी गर्दा हुन्थ्यो होला।
ए त्यसो भए सर म यो सेयर अफ गरेर म यो लेखिसक्छु, अलिक टाइम लाग्ने भयो सर।
हुन्छ हुन्छ सर, हुन्छ।
हुन्छ हुन्छ हस्।
त्यहाँ च्याटमा राखिदिनु भएको छ सुरज सरले, त्यही खोल्नु भयो भने हुन्छ डाउनलोड गरेर है।
ए हजुर।
ल सीमा म्याम सेयरिङ गर्नुहोस्।
ए हजुर हस्।
मैले यहाँ यसो सट्ट बुझ्दाखेरि चाहिँ तपाईँहरूले कन्फ्युजन के हुनुभएछ भने नि, यो फाइललाई चाहिँ अब यतिकै तान्दाखेरि फिल हुन्छ जस्तो लाग्यो। लालु सरले चाहिँ अगाडि नै ती सबैलाई सेटिङ गरिसक्नु भएकोले गर्दा तान्दाखेरि फिल भएको हो। अब अहिले हामीसँग भएका एक्सलहरू चाहिँ ब्ल्याङ्क छन्, कस्टम लिस्टमा चाहिँ केही पनि छैन, त्यही भएर तान्दाखेरि नआएको। त्यो कस्टम लिस्टलाई चाहिँ हामीले जे जे रेकर्डमा त्यही त्यही देखाउने हो।
किन?
सीमा मिस
हजुर सर, देख्यो सर,
सेयरिङ गर्नुहोस् न त, सेयरिङ आएकै छैन, नाम मात्रै आइरहेछ।
मिनिमाइज मिनिमाइज नयाँ एक्सेल खोले पर्दा
सेयर स्क्रिनमा आयो आयो।
सेयर भयो। यो 6 डे छ।
लालु सर भने
अनि फाइलमा गएँ, अप्सनमा
एकचोटि सब आफ्नै छ।
ल
गएँ होइन, अनि एडभान्समा गएँ।
हजुर अलिकति स्लो गर्नुहोस् है। तपाईँ र मेरो बिचको डिफ्रेन्स चाहिँ लगभग 3-4 सेकेन्डको हुन्छ क्या, तपाईँले भनिसक्नु भएर मात्रै म देख्छु। ल डाउन गर्नुहोस् त म्याम।
मन्थ के त हेर
यो अलिकति यता लानु खोजेको थिएँ कि यो यसले गर्दा छेलियो।
भनेपछि अब कति लेख्यो दिन, युनिकोडमा दिन लेखेको पर्छ।
माथि यहाँबाट पक्रिने ठाउँ छ नि म्याम, त्यो माथि सर्दै गरेको, त्यसलाई स्वाट्ट तान्नु न तल, माउसले थिचेर तान्नु न, आइहाल्छ।
ए कस्टममा गएँ होइन सर, यो कस्टममा अब यहाँ गएर मैले क्लिक गरेँ होइन।
हजुर। क्लिक, ठिक छ। एकैछिन है म्याम, एउटा कुरा म यहाँ बुझाउन मन लाग्यो। जस्तो हामी सन्डे मन्डे लेख्छौँ, त्यहाँ लेखिराख्नु परेन, यसले रेडी दिएको छ हेर्नु त यहीँ होइन।
हजुर हजुर
त्यसै गरेर महिना र महिना पनि यहाँ दिएकै छ है। यो दुईटा चाहिँ उसले एक्सलले अगाडि नै सेटिङ गरिदिएको हुन्छ, बाँकीलाई चाहिँ हामीलाई आवश्यकता अनुसार गर्नुपर्ने हुन्छ है। अब तपाईँले यहाँ क्लिक गरिसक्नुभयो, अब के बनाउनुहुन्छ? कख आउने?
होइन यो सर आइतबार यो वैशाख जेठहरू छ कि छैन त? यहाँ देखिँदैन त, त्यही त भनेको
छैन छैन छैन, तपाईँको इङ्ग्लिस महिना मात्रै छ अनि इङ्ग्लिस दिन छ
लिङ्क छ। त्यही त यसमा मैले तपाईँले डबल क्लिक गर्नु भन्नु भएन यहाँ,
होइन। सिङ्गल क्लिक, क्लिक गर्नुहोस्।
सिङ्गल क्लिक होइन,
अब माउसले थिचेर तलसम्म तान्नुहोस्।
आएन क्या तानिँदाखेरि।
यहाँ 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 हट्यो नि त, यहाँ हट्यो नि म्याम, हेर्नु त।
ए यहाँ के गरिराख्नुपर्छ?
क्लिक, क्लिक गर्नु पर्यो।
एकचोटि क्लिक होइन,
अब जानु।
अब गएँ। त्यसपछि यहाँ यसरी
त्यो फिल होइन, फिल होइन म्याम, बिचबाट यसरी तान्नु, क्लिक गर्नु।
यसरी तान्ने होइन,
यहाँको तपाईँको इक्वेलै हटिरहेको।
हटिहाल्छ त यो, त्यही त हटिहाल्छ हटिहाल्छ, आएन क्या।
त्यो इनेबल एडिटिङ नभएर हो कि?
क्लिक गर्नु त फेरि। ए माथि इनेबल गर्नु भएको छैन? त्यो इनेबल गर्नु, माथि छेलिएको रहेछ, त्यसलाई सार्नु।
यो इनेबल एडिटिङ
इनेबल एडिटिङ, एडिटिङ गर्न चाहिँ इनेबल गरेको रहन्छ नि त त्यहाँ।
के गर्नु
यसलाई काट्नु पर्यो म्याम, अनि मात्रै दिन्छ।
यसलाई?
काट्नुहोस् त्यसलाई पनि। हो, यसलाई पनि काटिदिनुहोस्। ल अब त्यसलाई इनेबल गर्नुहोस्।
अब चाहिँ
अब चाहिँ जानुहोस्।
अब चाहिँ जानु पर्यो फाइलमा,
हजुर, अझै छ यहाँ म्याम, अझै एकपल्ट ब्याक गर्नुहोस् त, अझै देखेँ त्यहाँ मैले।
अब चाहिँ हुन्छ कि हुँदैन?
यहाँ पनि छ अझै, यसलाई पनि इनेबल गर्नुहोस्।
यो हो, यो
कन्टिन्यू गर्नुहोस्। कुनै लिङ्क राख्नु भएको थियो होला।
अब चाहिँ हुन्छ होला नि ल।
अब जानुहुन्छ।
अब चाहिँ यहाँ क्लिक गरेर ए अब चाहिँ हुने रहेछ।
माउसले क्लिक नछोडिकन जानुहोस्।
अब इनपुट गर्नु होइन, होइन
हजुर हजुर,
यो गरेपछि ओके ओके के छ एड
ओके गर्नु न।
भयो होइन सर।
हजुर,
अनि अब त्यो जात जातिको गर्नु पर्दाखेरि चाहिँ हामीले त्यो एडमा गएर टाइप गर्नुपर्ने हो।
त्यसरी नै लेखेर एड गर्दा भइहाल्छ।
हुन्छ सर, thank you sir, त्यति नै सोध्नु खोजेको थिएँ सर।
ओके,
हुन्छ।
अरू सर म्यामले पनि छ भने सेयर गर्नुहोस्, नभएदेखि अब हामी छुट्ने बेला हुन आँट्यो। तपाईँहरूलाई मेसेज आइसक्यो होला होइन, 5 मिनट भनेर।